भारत निर्यात गरेकाले विद्युत अवरुद्ध भएको होइन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। सडकमा गोलभेडा फालेर मूल्य बढाउने खेल। कालीमाटी सडकमा गोलभेडा फाल्नुमा थोक व्यापारीको संलग्नता देखियो। 1x बेटमा पक्राउ परेका 8 कलाकारलाई थप 6 दिन हिरासतमा राख्न अनुमति। काठमाडौँ महानगरका हलमा भारतीय फिल्मको प्रदर्शन रोकियो। वर्षा र बाढीका कारण ताप्लेजुङ यातायात सम्पर्क विच्छेद, सडक र पुलमा 50 करोडको क्षति। बाढी पहिरोबाट भएको क्षतिप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट दुःख व्यक्त। सरकारी अस्पतालले नै स्वास्थ्य बीमामा धराशायी बनाउँदैछ तोसीमा कार्की। माधव नेपाललाई पार्टी उपाध्यक्ष पाण्डेको चेतावनी, तपाई बजेटको समर्थन गर्नुहोस्, हामी गर्दैनौँ। ठाकुर गैरेको सरकारलाई प्रश्न, के भारत सुगौली सन्धिबाट पछि हटेको हो? बसन्तयाममा सगरमाथामा 75 टन फोहोर उत्पादन, मानिसको मलमूत्र 21,500 किलो। कोशी र गण्डकीमा आज पनि भारी वर्षाको सम्भावना। र कभर नेसनल लिगमा नेपाल पहिलो खेलमै मंगोलियासँग पराजित। नमस्कार, अखबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल असाढ 4 गते सोमबार, तदनुसार इस्वी सम्वत 2023 जुन 19 तारिक सोमबार। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। भारत निर्यात गरेकाले विद्युत अवरुद्ध भएको होइन भन्ने कुलमान घिसिङको भनाइबाट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत निर्यात गरेका कारण लोड सेडिङ नभएको बताएका छन्। वितरण प्रणालीमा आएको समस्याले मध्य र पश्चिम नेपालमा पटक पटक विद्युत आउने जाने गरेको उनले बताएका हुन्। आइतबार पत्रकार सम्मेलन गर्दै कार्यकारी निर्देशक घिसिङले धेरै सब स्टेसन र केही ट्रान्समिसन लाइनमा समस्या आएको बताएका हुन्। तराई मधेसमा धेरै गर्मी भएकाले विद्युत खपत बढ्दा पनि ट्रान्समिसन लाइनमा समस्या आएको उनको भनाइ छ। यहाँ बत्ती अफ गरेर निर्यात गरेको होइन, कार्यकारी निर्देशक घिसिङले अगाडि भने। पिक टाइम बाहेक अरू बेला आपूर्ति बढी नै छ, त्यो निर्यात नै गर्नुपर्छ। निर्यात गरेन भने खेर जान्छ र त्यसको मूल्य हामी विद्युत प्राधिकरणले तिर्नुपर्छ। नेपालमा उत्पादन भएर यहाँ खपत नभएको विद्युत मात्र निर्यात गर्ने गरिएको उनले बताए। आइतबार बिहान 7 बजेतिर व्यापारीहरूले कालीमाटीमा बजार प्रवेशको गेट, भित्री सडक र अक्सन यार्डमा गोलभेडा फ्याँके। बिहान 3 बजे खुलेको बजारमा होलसेलमा बिक्री हुने गोलभेडा बेचिसकेपछि बाँकी रहेको गोलभेडा व्यापारीहरूले सडकमा मिल्काएका हुन्। कालोमाटी बजार विकास समितिका अनुसार आइतबार कालोमाटीमा फ्याँकिएका गोलभेडा काठमाडौँकै वरपरको काठ क्षेत्रमा उत्पादन भएका थिए। अरू बेला त्यहाँ कम मूल्य पाएको खण्डमा गोलभेडा पोखरा लगायत बजार लगिन्थ्यो। बजार विकास समितिको तथ्याङ्क अनुसार हरेक दिन 2500 क्रेट गोलभेडा पोखरा जान्थ्यो, तर शनिबार र आइतबार त्यसतर्फ गोलभेडा गएन, बरु सडकमा फाले, सामाजिक सञ्जालमा फोटो तथा भिडियो हाले। फलफुल तथा तरकारी थोक बजार व्यवसायी संस्थाका अध्यक्ष गीता आचार्यले भने किसानले तरकारी फालेको दावी गरे। किसानले उत्पादन गरेको वस्तुले मूल्य नपाएपछि बाध्य भएर सडकमा तरकारी फ्याँक्न परेको उनको दावी छ। अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा पक्राउ परेका 8 जना कलाकार र युट्युबरलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपेको जानकारी दिए। यसअघि दिएको 3 दिनको म्याद सकिएपछि थप 6 दिन थप गर्न अदालतले अनुमति दिएको हो। बिहिबार पक्राउ परेका उनीहरूले अनलाइन जुवा प्रचार प्रसारका लागि 10 देखि 40 लाखसम्म लिएको प्रमाण फेला परेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाइसकेको छ। प्रहरीले यसबारे थप अनुसन्धान गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाले सोमबारदेखि हलमा हिन्दी फिल्मको प्रदर्शन रोक्ने भएको छ। नगर प्रहरीलाई खटाएर हिन्दी फिल्मको प्रदर्शन रोक्न निर्देशन दिइसकेको मेयर बालेन्द्र शाहको सचिवालयले जानकारी दिएको छ। मेयर शाहको निर्देशनपछि नगर प्रहरीले आइतबार बेलुकासम्म सबै हलमा पुगेर भारतीय फिल्म नचलाउन निर्देशन दिने भएको छ। मेयरको निर्देशनपछि आजदेखि काठमाडौँ महानगरका सबै हलमा भारतीय फिल्मको प्रदर्शन रोक्ने निर्णय भएको छ। यसका लागि नगर प्रहरी आजदेखि खटिनेछन्। सचिवालयले भन्यो, काठमाडौँ महानगरका 32 वडा भित्र 27 फिल्म हल छन्। यसबारे मेयर शाहले फेसबुक मार्फत जानकारी दिँदै लेखेका छन्, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्र प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकाले उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न आजदेखि निषेध गरिएको छ।
शनिबार रातिको भीषण बाढी र वर्षाका कारण ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभा र तेह्रथुमका जिल्लामा ठूलो जनधनको क्षति भएको छ। वर्षापछि आएको बाढी र पहिरोको कारण एकजनाको मृत्यु भएको छ भने 25 जना बेपत्ता भएका छन्। भौतिक पूर्वाधार मन्त्री प्रकाश जवालाका अनुसार शनिबार रातिको वर्षा, बाढी र पहिरोको कारण क्षेत्रका धेरै सडक अवरुद्ध हुनका साथै पुलहरू पनि भत्किएको छ। सडक, पुल लगायतका भौतिक पूर्वाधारमा 50 करोड रुपियाँको क्षति भएको अनुमान गरिएको उनले आइतबार प्रतिनिधि सभा बैठकमा जानकारी दिए। ताप्लेजुङ र पाँचथर जिल्लामा जोड्ने हेवा खोलाको 56 मिटर लामो पुल बगाउँदा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै मोराङ करिडोरमा पर्ने पाँचथरको फिदिमी नगरपालिकाका 4 र हिलिहाङ गाउँपालिका 7 जोड्ने माझमिटारी स्थित 45 मिटर लामो हेवा खोला बिली ब्रिज पनि बगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका विभिन्न जिल्लामा बाढी पहिरोबाट भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले बेपत्ता भएकाहरूको खोजी, उद्धार एवं राहतमा सक्रियतापूर्वक लाग्न सुरक्षा अङ्ग र कर्मचारीलाई निर्देशन समेत दिएका छन्। बाढी पहिरोबाट सङ्खुवा सभा, ताप्लेजुङ, पाँचथर लगायतका क्षति पुगेको विवरण आएको छ। ती जिल्लामा घर, पुल, सडक लगायतका संरचनामा पनि क्षति पुगेको प्रारम्भिक विवरण आएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रभावित क्षेत्रमा आफ्नो ठाउँबाट सहयोग गर्न आम जनसमुदायमा पनि अपील गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रमलाई धराशायी बनाउन सरकारी संस्थाले नीतिगत रूपमै ठगी गर्दै आएको बताएकी छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै सांसद कार्कीले प्रत्यारोपण केन्द्रले डायलिसिस बीमितसँग अत्याधिक रकम असुल गरेको आरोप लगाइन्। निकै लाजमर्दो विषय उठान गर्दैछु, राज्यको ठगीको नमुना छ। मसँग साई धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो डायलिसिस गरिरहेको बिरामीको बिल हो, डाक्टर तोसिमा कार्कीले भनिन्। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 रुपियाँ छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा मूल्य 500 भारु अर्थात् नेपाली 800 पर्न आउँछ। त औषधिमा 75% बढी नाफा खाएको भन्दै यसरी गरिब नागरिकलाई राज्यले ठगी गरेको बताएका छन्। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म यो कालोबजारी नमानिने हो या कालोबजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्दैमा नागरिकलाई ठग्न मिल्छ, उनले प्रश्न गरिन्। नेकपा एकीकृत समाजवादी उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले यथास्थितिमा बजेट पारित गर्न नमिल्ने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय महासंघले गरेको छलफलमा उपाध्यक्ष पाण्डेले बजेट यथास्थितिमा पारित गर्ने भए आफ्नो पार्टी र सांसदहरूले त्यसमा समर्थन गर्न नसक्ने बताउनुभयो। उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बजेट यथास्थितिमा पारित गर्न नदिने भनिसकेको भन्दै अहिलेको अवस्थामा बजेटमा आफ्नो समर्थन नरहने बताउनुभयो। उहाँले सांसद र मन्त्रीहरूले आफूहरूलाई अस्थायी ठान्दा विकास निर्माणमा समस्या भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबै सांसद र मन्त्रीहरूले आफूलाई अस्थायी ठान्यौँ। बरु गाउँपालिका नगरपालिका जित्ने साथीले 5 वर्षका लागि केही हुँदैन भनेर ढुक्क हुनुहुन्छ, तर मन्त्रीहरूले आफूलाई अस्थायी ठान्यौँ। हामीले जस मात्रै खोज्यौँ, राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाहरूलाई के गर्नुपर्छ भन्नेमा हाम्रो विचार गएन। यही अवस्थामा यो बजेट पास हुँदैन। मैले आफ्नो पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पनि सँगै लगेर भनेको छु, भोट हाले तपाईँ एक्लै हाल्नुहोस्, हामी हाल्दैनौँ भनेको छु। उपाध्यक्ष पाण्डेले केन्द्रीय सरकार राष्ट्रिय गौरवका आयोजनामा केन्द्रित भएको भए बजेटमा यस किसिमका समस्या नै नआउने दावी गर्नुभयो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले के भारत सुगौली सन्धिबाट पछि हटेको हो भन्ने सरकारलाई प्रश्न गरेका छन्। भारतले पछिल्लो समय आदिपुरुष सिनेमा मार्फत सीता भारतकी छोरी हुन् भन्ने अत्यन्तै भ्रमपूर्ण सन्देश दिन खोजिरहेको उल्लेख गर्दै यसबारे सरकारलाई स्पष्ट हुन पनि आग्रह गरेका हुन्। उनले भने अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, यसमा लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्तै गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। भारत सुगौली सन्धिबाट पछाडि हटेको हो, नेपाल सरकार स्पष्ट हुन जरुरी छ। आइतबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद गैरेले बुद्धलाई भारतमा जन्मेको भन्ने कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्तै गलत काम गरेको भन्दै भारतप्रति गरेका छन्। सगरमाथामा यो वर्षको वसन्तयाममा 75 टन फोहोर उत्पादन भएको छ। वसन्तयाम आरोहण सिजनमा सगरमाथा आधार शिविर र त्योभन्दा माथि समेत गरी 75 टन फोहोर उत्पादन भएको र त्यसमध्ये झन्डै 70 टन फोहोर सङ्कलन भएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले जनाएको छ। एसपीसीसीले आरोहणको समयमा सगरमाथाको फोहोर व्यवस्थापन गर्दै आएको छ। एसपीसीसीका कर्मचारीले आधार शिविरमा 60,488 किलो फोहोर सङ्कलन गरेका छन्, जसमध्ये 21,449 किलो जलाउन सकिने र 7,536 किलो जलाउन नसकिने फोहोर रहेको छ। त्यस्तै 21,507 किलो मानव दिशा र 9,996 किलो भान्साबाट निस्किएको फोहोर रहेको एसपीसीसीले जनाएको छ। सरकारले चालु आर्थिक वर्ष 2079-80 का लागि राखेको आन्तरिक राजस्व असुली लक्ष्यभन्दा 1.5 खर्बले पछि परेको छ। आन्तरिक राजस्व विभाग अनुसार जेठ मसान्तसम्म विभागले लिएको राजस्व सङ्कलनको लक्ष्य 5 खर्ब 42 अर्ब 53 करोड रुपियाँ हो। यस अवधिसम्म सङ्कलन भने 4 खर्ब 8 अर्ब 64 करोड रुपियाँ मात्र भएको छ। यो सङ्कलन चालु आवको जेठ महिनासम्म आन्तरिक राजस्व विभागले लक्ष्यको 75.32% हो। यस आवमा सरकारले शिक्षा सेवा शुल्क बाहेक अन्य कुनैमा पनि लक्ष्य भेटाउन सकेको छैन। समग्र शिक्षामा संलग्न भएको रकम लक्ष्यभन्दा 1 खर्ब 43 अर्ब कम भएको छ। नारायणघाट मुगलिन सडक खण्डको पुल निर्माणका लागि भित्तो फोर्न विस्फोटक ल्याउन नसक्दा पुल निर्माणको काम रोकिएको छ। सो खण्डमा 15वटा पुल नयाँ निर्माणका लागि ठेक्का लगाइएकोमा एउटा पुलको भित्तो फोर्न नसक्दा काम हुन सकेको छैन। भित्तो फोर्नका लागि विस्फोटक पदार्थ ल्याउन जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै नेपाल स्थित भारतीय दूतावासमा स्वीकृतिका लागि फाइल पठाइएको छ। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्ड नारायणघाट मुगलिनका प्रमुख किरण कार्कीका अनुसार एक महिना अघि नै अनुमतिका लागि फाइल दूतावास पुगेको भए पनि अनुमति पाइएको छैन। उनले भने भारत वा अन्य देशबाट विस्फोटक पदार्थ ल्याउन नो अब्जेक्सन लेटर भारतले दिनुपर्ने भएकाले फाइल दूतावासमा पुगेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न च्यासिल स्थित पार्टी कार्यालय पुगेका वामदेव गौतमले एक घण्टा लामो भेट गरेका छन्। आफू पहिले एमालेमा सक्रिय रहन इच्छुक भए पनि समूहको व्यवस्थापन नटुङ्गिएकाले ढिला भएको उनले बताए। म पहिले एमालेमा आएर सक्रिय हुन खोजेको हो, तर साथीहरूको व्यवस्थापन कसरी गर्ने भन्नेमा कुरा मिलिसकेको छैन। ओलीसँग भेटेपछि गौतमले भने अहिले चुनौतीको बेला छ, आगामी चुनौतीमा 60 लाख भोट कटाउने काम गर्नुपर्छ। म पार्टीमा सलाम गर्न, सलाम खाएर बस्न आउने होइन, खटेर काम गर्न आउने हो, उनले भने। उच्च अदालतको न्यायाधीशका लागि सर्टलिस्ट गरेका कानुन व्यवसायीलाई न्यायाधीश नियुक्त नगर्न माग गर्दै एक कानुन व्यवसायीले न्याय परिषदका अध्यक्ष र सदस्यलाई ध्यानाकर्षण गराएका छन्। अधिवक्ता खमराज भट्टले आइतबार न्याय परिषद अध्यक्ष रहेका प्रधान न्यायाधीश हरिकृष्ण कार्की र सदस्य वरिष्ठतम न्यायाधीश शम्भु प्रसाद श्रेष्ठलाई 16 बुँदे ध्यानाकर्षण पत्र दिएका छन्। तत्कालीन कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की न्याय परिषद सदस्य हुँदा उच्च अदालत 81 न्यायाधीश नियुक्त गर्न सर्टलिस्ट गरेका थिए। सरकारले पछिल्लो पटक दिएको म्याद अनुसार अवैध रूपमा चलिरहेका क्रसर उद्योगहरू आगामी असार मसान्तभित्र वैध भएर सञ्चालन गरिसक्नुपर्छ। 11 माघ 2079मा मन्त्री परिषद बैठकले दर्ता भएर मापदण्ड विपरीत चलिरहेका उद्योगलाई 2080 को असार मसान्तसम्मको मापदण्ड अनुसार सञ्चालन हुन म्याद दिएको थियो। तर कुनै पनि उद्योग सो निर्णय मान्न तयार देखिएका छैनन्। बरु उनीहरूले सरकारको निर्णयको अपव्याख्या गर्दै क्रसर उद्योगहरू स्वत वैध भएको तर्क गरिरहेका छन्। अहिले देशभर चलिरहेका अधिकांश क्रसर उद्योग सरकारले तोकेको मापदण्ड विपरीत चलिरहेका छन्। उनीहरूले वैध हुन मापदण्डमा उल्लेख भए अनुसार उद्योगहरू स्थानान्तरण गर्नुपर्छ। तर गत माघ यता कुनै पनि क्रसर उद्योग मापदण्ड अनुसार चल्ने गरी सरेका छैनन्। र समाचारको क्रममा मौसम खबर। आज कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थान बाहेक अन्य स्थानमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार गत 24 घण्टामा कोशी प्रदेशको ताप्लेजुङमा भारी वर्षा भएको छ। गत 24 घण्टामा ताप्लेजुङको दोभान स्टेसनमा 55.2 मिलिलिटर र ताप्लेजुङ स्टेसनमा 51 मिलिलिटर वर्षा मापन भएको छ। यो भनेको भारी वर्षा हो। मौसमविद लामिछानेले भने आज पनि कोशी प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। अन्त भारी वर्षाको सम्भावना नभए पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उनले जानकारी दिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।